थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। छोटो समयमा नै राम्रो प्रतिफल लिन सकिने कुखुरा व्यवसायमा बढ्दो आकर्षण देखिन्छ। दर्शकवृन्द, आज हामी लेयर्स कुखुरा पालन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो कुखुरा मुख्यतया अन्डा उत्पादनका लागि पालिन्छ। रोग प्रतिरोधात्मक क्षमता अन्य कुखुरामा भन्दा बढी हुने र कुखुरा 19 हप्ताको भएपछि अन्डा दिन सुरु गरेर 72 हप्तासम्म अन्डा दिन सक्ने क्षमता रहेको हुन्छ। यसको मासु पनि अन्य कुखुराको भन्दा महँगो मूल्यमा बिक्री हुने हुँदा व्यावसायिक रूपमा यसबाट सोचे अनुरूप आम्दानी लिन सकिन्छ। हेरौँ अबको प्रस्तुतिमा कार्यक्रम पोल्ट्री विशेषका लागि संवाददाता सीता धमलाले तयार पार्नुभएको लेयर्स कुखुरा सम्बन्धी यो जानकारीमूलक रिपोर्ट।
कुखुरा पालन व्यवसाय घरायसी प्रयोजन हुँदै व्यावसायिकतातर्फ उन्मुख भएको व्यवसायको रूपमा लिन सकिन्छ। जनसङ्ख्या वृद्धि तथा उन्नत प्रविधिको विकाससँगै पछिल्लो समय कुखुरा पालन व्यवसाय फस्टाउँदै गएको देख्न सकिन्छ। छोटो समयमै प्रतिफल लिन सकिने भएकोले कृषकहरू कुखुरा पालन व्यवसायप्रति आकर्षित हुन थालेका छन्। तर कतिपय कृषकहरू प्रविधि र चेतनाको अभावले परम्परागत रूपमै घरायसी प्रयोजनका लागि मात्र केही कुखुरा पाली गुजारा चलाउँदै आएका छन्। विशेष गरी नेपालमा कुखुरा पालक कृषकहरूले आफ्नो जीविकोपार्जनको लागि मात्रै गर्दै आएको पाइन्छ। हो, यही कुखुरा पालन व्यवसाय जीविकोपार्जन भन्दा माथि उठी व्यावसायिक तरिकाले गर्न सके यसबाट मनग्गे आम्दानी लिन सकिन्छ। कुखुराका धेरै प्रजाति मध्ये आज हामी लेयर्स कुखुरा पालनको विषयमा चर्चा गर्दछौँ। नेपालमा लेयर्स कुखुरा पालन पछिल्लो समयदेखि फस्टाउँदै गएको पाइन्छ। यो कुखुरा मुख्यतया अन्डा उत्पादनको लागि पालन गरिन्छ। तसर्थ अरू कुखुराको तुलनामा यसको माग बढी भएकोले यसबाट धेरै मुनाफा लिन सकिन्छ। यसमा रोगसँग लड्ने क्षमता बढी भएकोले यसको माग व्यापक रूपमा रहेको छ। कुखुरा पालन सुरु गरेको 19 हप्ताबाट यसले अन्डा पार्न सुरु गर्छ भने 72 हप्तासम्म अन्डा दिइरहन्छ। अन्डा उत्पादनबाट किसानहरू सोचे अनुसार आम्दानी लिन सक्छन् र यस पश्चात यसलाई मासुको रूपमा प्रयोग गर्न सकिन्छ। लेयर्स कुखुरा अन्य कुखुराको तुलनामा मासुको मूल्य महँगो पर्ने भएकोले यसको मासु बिक्रीबाट नै मनग्गे आम्दानी लिन सकिन्छ। यसको व्यावसायिक पालन गर्ने हो भने सर्वप्रथम हामीले खोर व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। कम लागतमा खोर बनाउने हो भने बाँस, खर तथा काठबाट खोर तयार गर्न सकिन्छ। तर दीर्घकालीन सोचका लागि जस्ता तारको जाली तथा टिनका छालाहरू प्रयोग गर्न उचित रहन्छ। अझ बाह्य जन्तुको आक्रमणबाट बचाउन तारको जाली राखेर खोरलाई व्यवस्थित बनाउन सकिन्छ। खोर व्यवस्थापनपछि कुखुरा पालनमा अर्को महत्त्वपूर्ण पाटो भनेको दाना पानी व्यवस्थापन हो। ब्रोइलर कुखुराको तुलनामा लेयर्सको दाना अलि फरक खालको हुन्छ। अन्य कुखुरामा प्रयोग गरिने दानाको तुलनामा यसलाई दिने दानामा पौष्टिक तत्त्वको मात्रा धेरै रहन्छ। दानाले कुखुराको अन्डा उत्पादनमा समेत प्रत्यक्ष असर गर्ने भएकोले दाना खुवाउँदा सावधानी अपनाउनु आवश्यक छ। अर्को विशेषता भनेको यसबाट अरू कुखुराको तुलनामा मलको उत्पादन पनि धेरै लिन सकिन्छ। लेयर्स कुखुरालाई न्यानो तापक्रम तथा प्रकाशको आवश्यकता पर्दछ। यसलाई चिसो हुनबाट बचाउनु अति आवश्यक छ, होइन भने यो मर्ने सम्भावना बढी हुन्छ।
कुखुरालाई पानीको व्यवस्था अटो ड्रिङ्करबाट गर्नु उपयुक्त हुन्छ, जसले गर्दा पानी भुइँमा पोखिने सम्भावना कम हुन्छ। कुखुरामा भ्याक्सिनेसन गरिएन भने गङ्वारो रोग लाग्न सक्ने सम्भावना प्रबल रहन्छ। त्यसैले समय र तालिका अनुसार खोप लगाउनु उपयुक्त हुन्छ। सरकारले नेपाललाई पोल्ट्री क्षेत्रमा आत्मनिर्भर बनाउने घोषणा गरेसँगै यसको उत्पादनतर्फ निजी क्षेत्रको सक्रियता बढेको छ भने आम कृषक पनि यसको व्यावसायिक पालनतर्फ आकर्षित भएका छन्। थोरै लगानीमा र मनग्गे आम्दानी लिन सकिने व्यवसायमा आजैबाट लागि समुन्नत नेपाल निर्माणमा अघि बढौँ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले संवाददाता सीता धमलाले तयार पार्नु भएको लेयर्स कुखुरा सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।